बहिनीहरू, भाइहरू, दाई, दिदी बहिनीहरू सबैजना के, मैले तिमीहरूको सबैको कमेन्ट देखेँ होइन, बच्चालाई असर पर्छ, यो हुन्छ त्यो हुन्छ। तिमीहरूले पहिला एकचोटि सोच्न के, बच्चालाई असर पर्छ भन्ने मान्छेहरूले, जो मान्छेहरूले मेरो बच्चाको फोटो चाहिँ माथि माथि टाँगिराख्दा त मुलाहरूलाई कसैलाई पनि तिमीहरूलाई केही चासो भएन होइन, तिमीहरूको टाउको दुखेन होइन। मेरो बच्चाको फोटो चाहिँ हरेक दिन तिनीहरूले चाहिँ हालेर त्यो हिजडा जीवनले, त्यसको बुढी, त्यो टुकुले, त्यो भालुले, सबैजनाले हरेकले चाहिँ मेरो बच्चाको फोटो माथि टँगाउँदा चाहिँ त्यो चाहिँ बच्चाको हेरेसमेन्ट भएन, बच्चा चाइल्ड एब्युज भएन, केही भएन। अनि मैले त्यसको सन्तानको बारेमा चाहिँ फोटो हाल्दा चाहिँ त्यो हो नि। तिमीहरू सबजना बेस्याको रगतहरू, बुझिस्? राम्रो कुरा तिमीहरूलाई मात्र आउँछ, हामीलाई आउँदैन, मलाई आउँदैन, मलाई आउँदैन। मेरो बच्चाको फोटो टाङ्दा चाहिँ केही भएन, अनि यिनीहरूको फोटो हाल्दा चाहिँ त्यो भयो, समस्या भयो। तिमीहरू मात्र छ बुझ्ने, के भएको हो, के हो? तिमीहरूलाई मात्र आउँछ सबै कुरा यस्तो। भर्खर जिम जानलाई निस्किन लाग्यो, त्यो उता युकेमा भएको फेरि त्यो जीवन भन्ने त्यो भत्तुवा फेरि त्यो हिजोडाको फेरि भिडियो देखिहाल्यो। त्यसले के भनेको रहेछ भन्दा फिटमिन भाइले चाहिँ माफी माग्यो अरे। यहाँ सुन्न, मैले चाहिँ दाई सम्झेर माफी दियो। के भनेको, त दाई हो र, त त लुङ्गी लाउने मान्छे हो। अनि मैले चाहिँ कहिले चाहिँ माफी मागेर भिडियो बनाएँ तँलाई? तेरो भालु बुढीले, तेरो रन्डी बुढीले चाहिँ मलाई चलाउने, मेरो बारेमा चाहिँ जे पाए त्यही कुरा गर्ने, अनि तँ भत्तुवाले मेरो छोरीको भिडियो माथि टाउकोमा हालेर चाहिँ तैँले भिडियो बनाउने, अनि तँ जस्तो एउटा चाहिँ के अरे आफ्नै भाउजू नछोड्ने, आफ्नै बुहारी नछोड्ने, अनि तेरो बुढी जस्तो यो एउटा चाहिँ आफ्नै जेठाजुसँग सुतेर हिँड्ने, अनि आफ्नै मामाको भुँडी बोक्ने, अनि कहाँ एउटा कसो घरमा नुवाकोटे बाजे घरमा बस्दा आफ्नै जेठाजुसँग सुतेको रङ्गे हात तेरै आमाले भेटाउने होइन। अनि कहाँबाट उतापट्टि फेरि अहिले त्यो छेत्रीकाण्ड नयाँ निस्किन लाग्यो भनेर तँ डराएको होइन, त्यही होइन छेत्रीकाण्डको लागि त तेरो युकेमा हुने तिन चारजना मान्छे सबैजना मेरो लाइफमा बोल्न आउँदैछ। म डराएको होइन, म किन डराउने तँसँग? मैले माफी होइन, तेरो बुढा र बुढीले चाहिँ तिमीहरू दुईजनाले हिजोडाको बुढाबुढीले मलाई भेटेर मेरो खुट्टा चाट्नुपर्छ पैताला, अनि मैले थुकेको थुक चाटेर खानुपर्छ, अनि बल्ल मैले तिमीहरूलाई माफी दिन्छु कि। तँ जस्तो हिजडा हिजडिनी होइन, तँ जस्तो एउटा अराजक समाजको रन्डा रन्डीको होइन, तिमीहरूको अगाडि चाहिँ मैले माफी माग्छ? सपना नदेख त्यस्तो कुरा। तिमीहरू मलाई चलाउन आउने होइन, अनि तिमीहरूले चाहिँ अनि मलाई चाहिँ माफी माग भने। यहाँ सुन, तँ के अरे तुलाराज भन्ने त जीवन हिजडा होइन, तेरो भाउजू काण्ड, तेरो बुढीको चाहिँ त्यो जेठाजु काण्ड होइन, सबै कुरा छताछुल्ल भयो होइन। अनि तेरो छोराछोरी यो लठ्याप्रो गलढ्याङ्ग्रो छोराछोरीको काण्डले गर्दा त डराइस् होला होइन, त्यस्तो नसुन। तँ जस्तोहरूलाई माफी माग्ने त होइन मैले, तिमीहरूलाई त मैले मेरो बाबाजीका थुल्लुले निधार निधारमा हान्छु तेरो रन्डी बुढी र तँलाई के हिजोडा तिमीहरूलाई मैले माफी माग्ने तिमीहरूसँग। औकातमा बस, औकातको कुरा गर है, औकातमा बस के। बिना औकातको भत्तुवा साले तैँले अहिलेसम्म तेरो आमालाई त माया मारेर 14-15 वर्ष भइसकेको रहेछस् त नगएको, अहिलेसम्म आमालाई फुट्या कौडी नपठाउँदो रहेछ। ठुलो कुरा गर। सबैजना जान्ने बुझ्ने, हरेक बुद्धिजीवी तिमीहरू कोही होइन, म यो पढेको हरेक मान्छे सबैजना मैले एकमुष्ट रिप्लाई होइन। के लाग्छ क्या मलाई चाहिँ फोटो हाल्नुहुन्छ या हुन्न, के गर्नुहुन्छ मलाई थाहा हुँदैन, तिमीहरूलाई मात्रै थाहा हुन्छ। तिमीहरूको खोइ गोबरमा, तिमीहरूको दिमागमा गिदी, तिमीहरू होइन यता पनि उता पनि एउटै खालको कमेन्ट लेख्ने। तिमीहरूलाई यो झगडा कसरी भयो, सुरुवात के भयो, कसरी, सब कुरा थाहा छ होइन। बच्चाको फोटो हालेर टिकटकमा आउने मान्छे को हो अगाडि? कसले आएको पहिला? मैले हो, मैले हालेको त्यसको सन्तानको फोटो पहिला मैले हालेको कि यो टुकुलीको बुढाबुढी, यो हिजोडाको बुढाबुढीले हालेको, कसले हालेको थाहा छ नि तिमीहरूलाई होइन? थाहा छै थाहा छैन कसले हालेको पहिला? बच्चाको बारेमा पुरा एकदम मिसइन्फर्मेसन चलाएको कसले हो? मैले हो? होइन नि होइन। अनि यसको छोरालाई मैले, यसको छोरा हेर्दै लङ्गडो छ, लठ्याप्रो छ, यसलाई मैले लठ्याप्रो भने के भयो? जस्तो छ त्यस्तै भनेन मैले। त्यो बाउको अनुहार छ, बाउको अनुहार छैन, जस्तो छ मैले त्यस्तै भनेँ। के चाहिँ गल्ती गरेँ मैले? के भने? उसको एपिरेन्स जे छ मैले त्यो कुरा भनेको, केही गलत कुरा त्यसमा छ? के भने? तिमीहरू मात्रै जान्ने बाटो हो, तिमीहरूलाई मात्रै कमेन्ट लेख्न आउँछ, मलाई आउँदैन? आउँदैन। के सोचेको? उसको गाउँको आफ्नै मान्छेले स्वीकारेको छ, आफ्नै गाउँको मान्छेले भनेको छ मामाको पेट बोकेको भनेर सबैजनाले। मैले भनेको, मैले जे कुरा उनीहरूले भन्यो मैले त्यो कुरा भनेको, देख्ने मान्छे साँच्ची मान्छेले भनेको। आफ्नो जेठासँग चाहिँ सँगै रङ्गे हात सुतेको मान्छे घरबेटी साँच्ची भएर घरबेटीले भन्यो, मैले भनेको। सबैजना मलाई प्रमाणित दियो, मैले भनेको। युकेमा बुढाबुढी बाजेहरूको चाहिँ पैसा खायो यसले, हरेक कुरा गर्यो। मैले भनेको त्यो कुरा उनीहरूले देखेर सबै कुरा प्रमाणित भने मैले भनेँ। यसले देखेछ मेरो बच्चालाई मैले कसरी पढाएको छ, के गरेको छ भन्ने कुरा। जे पाइ त्यही भन्नु त तिमीहरू। अनि यसको बच्चाको फोटो हाल्दैन तिमीहरूलाई चाहिँ टाउको दुख्ने, बच्चा फोटो हाल्नुहुन्छ भनेर मलाई थाहा छैन। किन जान्ने भएको तिमीहरू? तिमीहरू मात्रै छ बुद्धि त होइन फेरि। टुकुलीले अहिले के भनिरहेको रहेछ भन्दाखेरि टुकुलीले ए मलाई मेरो बाउसम्मको जेठाजुसँग सुतेको कुरा भने, जेठाजुसँग सुतेको कुरा मैले भनेको होइन नि त नि, देख्ने मान्छे घरबेटीले भनेको, नुवाकोटे बाजेको सन्तान, त्यहाँ जान प्रमाण माग्छ, प्रमाण दिन्छु भनिरहेछ। प्रमाण मरेकै छैन त उनीहरूले आफैले भनिरहेको छ त। मेरो मामाको भुँडी भयो, मामाको भुँडी भयो भने त जीवन राईलाई सोध त, के अरे पदम राईलाई सोध त, पदम राईको हो, पदम राईले बोलिरहेको छ। तेरो बुढा भाउजूसँग सुत्यो, यो जीवन भन्ने हिजोटा भाउजूसँग सुत्यो भन्ने कुरा भन्यो, त्यो कुरा कसले भन्यो? प्रमाण छ त, पुष्पा दाई उसकै बुढी रहेछ त। नचाहिने कुरा भनेको सोध्न एकचोटि, बोल्न सक्छ यस्तो कुरामा? मामाको भुँडी कसले भयो? यो छोडो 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 छोरालाई हेर, मामाको भुँडी बोक्यो भन्छ नि, कसरी बोक्यो मैले? त्यो ठुलो छोरालाई हेर्नु, तेरो छोरा हो कि होइन? झुटो हो यो कुरा? दे त रिप्लाई ल। अब भिडियो टुकुलीको बुढा तुला राजकुमारी होइन, किन भन्दाखेरि तँ त लुङ्गी लाउने केटा होस् होइन, लुङ्गी लाउने केटा तुला राजकुमारी उर्फ जीवन राई है। यहाँ सुन भाइ, तँलाई मैले राम्रोसँग भन्दैछु यो कुरा है, तेरो पोइन्ट टु पोइन्ट मैले तैँले हालेको भिडियो भर्खर पाएँ, मैले हेरेँ है। नारीलाई रेस्पेक्ट गर्नुपर्छ, नारीलाई इज्जत गर्नुपर्छ। तैँले भन्नु खोजेको मेरो बुढीलाई गर भन्न, तेरो बुढी जस्तो त्यो जुन एउटा चाहिँ आफ्नै मामाको भुँडी बोक्नेलाई इज्जत गर्नुपर्छ होइन, तैँले भन्नु खोजेको त्यही होइन, त्यही होइन तैँले भन्नु खोजेको, नारीलाई इज्जत गर्नुपर्छ होइन। अनि अर्को कुरा, मैले बोलेको सबै कुरा झुट होइन, मैले बोलेको सबै कुरा झुट, तेरो बारेमा मैले बोलेको सबै कुरा झुट। तैँले तेरो 16 वर्षको उमेरमा तेरो भाउजूसँग सुतेको, तेरो त्यो पुष्पा दाईको बुढीसँग सुतेको कुरा झुट होइन, तेरो बुढीले मामाको भुँडी बोकेको कुरा सबै कुरा झुट होइन। अनि तैँले यहाँ युकेमा चाहिँ त्यो जुन यो बागमान बाजेलाई चाहिँ घरमा राखेर त्यो बुढाबुढीको चाहिँ यो के भन्छ यो सिनियर सिटिजनको चाहिँ केयर गिभरको पैसा मिलाएर खाने कुरा, के अरे मिलाइदिने कुरा, हरेक कुरा मिलाएर त्यो बाजे बोजूको 2 वर्षको पैसा झ्वाम पारेर खाएको पनि त्यो पनि सबै झुट। त्यस्तो बुढाबुढीहरू एक एक छ, सबै कुरा पर्दाफास हुन्छ भाइ। यस्तो कुरामा म रोक्नेवाला झुक्नेवाला छैन होइन। मैले तेरो बारेमा भनेको कुरा सबै कुरा झुट होइन। तेरो बुढीले काठमाडौँमा चाहिँ नुवाकोटे बाजे घरमा चाहिँ एउटै खाटमा चाहिँ तेरो बुढीलाई चाहिँ जेठाजुले नुहाउने अनि जेठाजुसँग चाहिँ एउटै बेडमा सुत्ने, त्यो कुरा पनि सबै झुट होइन, सबै झुट हो नि होइन? हो भन्न, सबै कुरा झुट हो भन्न। घरबेटीले आएर बोलिसक्यो सबै कुरा गर्यो, सबै कुरा झुट हो होइन। अनि भाइरल मान्छे यहाँ सुन्न यार, तिमीहरू भनेको भाइरल भनेको गति छाडा काम गरेर क्या, तेरो बुढाबुढीले दुनियाँलाई छाडा बोलेर गति छाडा काम गरेर तिमीहरू चलेको मान्छे हो। मेरो एकचोटि हिस्ट्री, मैले मेरो आफ्नो 100 वर्ष पुगेको बोजूलाई चाहिँ नुहाएर भिडियो हालेको भिडियो अहिले पनि 5.6 मिलियन छ। नपत्याए फेसबुकमा अहिले पनि हेर्न पिन गरेर राखेको छ। म चाहिँ त्यो भिडियोदेखि चलेको है। तँ जस्तो त्यो तेरो बुढीलाई त्यो हुन्छ नि छाडा काम गरेर गति छाडा गरेर त्यसरी चलेको होइन, विचार गरेर बोल। अनि अर्को कुरा, सहयोगको पैसा खायो, चन्दाको पैसा खायो, ए यार एकचोटि तैँले एकचोटि देखा न, तँ जस्तो एउटा त्यो दुई चारवटा त्यो घर नथरको भतुवा छाप्रेको कुरा सुनेर तिनीहरूले त्यो गरेको अनेक खालको एउटा प्रोपोगान्डालाई चाहिँ हेरेर सोचेर फिटमिनलाई जज नगर। तेरो लेभलभन्दा धेरै माथि छ। तैँले फुर्ती गरेको होला, तँ अहिले ब्रिटिस आर्मीको चाहिँ कपरल पनि होइन, सार्जन होइन। तेरो पैसाले त यदि तँ त्यो क्वार्टरबाट के बाहिर निस्केर बस्यो भने तैँले त्यो घरको त्यो मोर्गेज तिरेर तेरो परिवारलाई खुवाउन पनि पुग्दैन। तैँले फुर्ती गरेको, हामीलाई थाहा छैन तेरो इयरली इन्कम कति हुन्छ भनेर। किन ठुलो कुरा गरे कि अहिलेसम्म त यार एउटा क्वार्टरमा चाहिँ क्यान्टिनमेन्टमा चाहिँ जम्मा 200 पाउन्ड चाहिँ महिनामा तिरेर तेरो त्यो चारवटा छाउराहरू राखेर बसेको छ।
है, चारवटा छोरो राखेर बसेको छ। विचार गर, अलिकता सोचेर बोल मान्छेलाई क्या। एकचोटि त्यहाँबाट निस्केर बाहिर निक्लेर देखा त तेरो औकात। अरू मान्छे त सबैजना मान्छे क्यापेबल भएर बाहिरै बसिरहेको सबै कुरा तैँले सकिस् त? सक्दैन नि तैँले, किनकि तेरो गाँडमा दम छैन। तेरो बुढी भनेको औँठा चाप हो, तेरो बुढीले बाहिर कुनै काम गर्न सक्दैन, केही गर्न सक्दैन, अनि ठुलो कुरा गर्छस्। अनि बच्चाको कुरा गरिस् नि, म बच्चाको कुरामा नेक्स्ट पार्टमा आउँछु, वेट गर। अनि अर्को सिम्पाथिएबल कुरा गरिछस् होइन, भुटानबाट आएको दाजुभाइ यताउता रे होइन, त्यो मान्छेहरू बरु ठिक होला होइन, तेरो त केही छँदै छैन कि, बरु एक नम्बरको छाप्रे त तँ होस्। किन थाहा छ? तेरो नेपालमा न घर छ न थर छ, केही पनि छैन तेरो। तेरो त्यो गाउँ माथि ओखलढुङ्गा केतुकेमा चाहिँ त्यो एउटा त्यो भएको त्यो झाप्रो बाहेक अरू केही पनि छैन होइन, गर्न सक्ने पनि औकात तेरो कसरी होस् क्या। अनि अर्को कुरा जात भातको कुरा गरिस् रे, के तेरो बुढालाई चाहिँ तेरो बुढी चाहिँ गाउँमा चाहिँ त्यो कामी केटासँग सुतेको कुरालाई मैले कामीसँग सुते भन्नु मिल्दैन, मिलेन। तेरो बुढीको त्यो पहिलो बुढा त्यो पदम राईसँगको कुरा हरेक कुराहरू सबै कुरा बाहिरै निस्किरहेको छ, हरेक कुरा के भन्न नपाइने? अनि कस्तो दुईटा मात्र संसारमा चाहिँ जात छ, तिनटा हो। जस्तै म केटा मान्छे हो, अर्को केटी मान्छे हो, अनि तँ भनेको बिचको हो, लुङ्गी लाउने, न माथिको न तलको के, आधा केटाको आधा केटी हुन्छ नि, त त्यस्तो मान्छे हो। त्यही भएर अलिकता कुरा गर्ने बेलामा अलिक विचार गरेर गर है। बच्चाको रेस्पोन्सिबिलिटी के हो होइन, आफ्नो बच्चा पाएपछि के गर्नुपर्छ त्यो कुरा मलाई सोध, तँलाई म यो कुरा पार्ट 2 मा भन्छु, पक्क एकछिन।